ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सर्वप्रथम उन्हें परमेश्वर परमात्मामा आफ्नो वागवाणीलाई समर्पण गर्दै उपस्थित सम्पूर्ण देवगण, ऋषिगण, मनुष्यगण, गर्भस्थ शिशुसहित सम्पूर्ण श्रोतावर्गहरूमा हार्दिक अभिवादन। श्रीमद् भागवत महापुराण चतुर्मास अन्तर्गत अभ्यासात्मक प्रवचन अनुष्ठानको आज 26 दिन भइसकेको छ र प्रसङ्ग अनुसार यहाँ मनु महाराजजी र शतरूपा माताको जुन वंश विस्तारको विषयमा बताउँदै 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 अनि अब जुन रहनुभएकी हुनुहुन्थ्यो प्रसूति, जसलाई मनु महाराजजीले दक्ष प्रजापतिसँग विवाह गरिदिनु भएको थियो, जसबाट 16वटी कन्याको उत्पन्न भएको थियो। त्यसमा हिजो हामीले बताइसकेका थियौँ कि धर्मलाई 13वटी कन्याको विवाह गरिदिनुहुन्छ, अग्निलाई एउटी कन्या, पितृलाई एउटी कन्या र साक्षात् भगवान शङ्करलाई एउटी कन्याको विवाह गराइदिनुहुन्छ, जसको नाम सती थियो। र यहाँ विदुरजी महाराजजीले मैत्रेयजीलाई प्रश्न गर्नुहुन्छ, हे मुनि, हे महाराज, हे ब्राह्मण, प्रजापति दक्षले त आफ्ना सबै छोरीहरूलाई अत्यन्त माया गर्नुहुन्थ्यो, अत्यन्त स्नेह गर्नुहुन्थ्यो, र फेरि कुन विषय अथवा कुन कारणले गर्दाखेरि सतीजीलाई अनादर गर्न पुग्नुभयो अथवा शीलमा सम्पन्न हुनुभएका भगवान शङ्करसँग किन द्वेष राख्नुभयो दक्ष प्रजापतिले? र सम्पूर्ण चराचर जगतका दिन जुन परमेश्वर परमात्मा हुनुहुन्छ उहाँका त कोही पनि शत्रु छन् जस्तो मलाई लाग्दैन, किनकि भगवान शङ्करका त कोही पनि शत्रु छैनन्, उहाँका त कोही पनि शत्रु छैनन्। तर पनि ससुरा ज्वाइँमा यतिसम्मको जुन द्वेष भावना अथवा यो वैर भाव कसरी उत्पन्न भएर आयो, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न भनेर भन्दाखेरि मैत्रेयजीले भन्नुहुन्छ, हुन त भगवान शङ्कर करुणावतार हुनुहुन्छ, हामीले पनि स्तुतिमा बार बार उच्चारण गरिन्छ कर्पूर गौरम करुणावतारम भनेर। भगवान त करुणावतार हुनुहुन्छ, उहाँ करुणा वरुणालय हुनुहुन्छ। किनकि भगवान शिवजीको विषयमा शिवपुराणमा धेरै यस्ता प्रकारका महात्म्य आउँछन् जो भगवान शिवलाई एकदम करुणाका अवतार मान्नमा हामी नतमस्तक हुन्छौँ। किनकि अब एउटा सानो प्रसङ्ग सुनाइदिएँ भगवान शिवजीको कि जब समुद्र मन्थनबाट निस्किएको विषबाट रहेको जुन भगवानले विष पिउनुहुन्छ र भगवान स्वयं त नीलकण्ठ हुनुहुन्छ नै, त्यो आत्तिएर पिएको विषबाट छिटा उछिटिएर धरतीमा परेर जब धरतीबाट अनेक प्रकारका विषालु जनावरहरू निस्के, जस्तै सर्प, बिच्छी, खजुरा इत्यादिका विषालु जति निस्के, अनि अब विषालु चिजलाई देखेर संसारका व्यक्तिहरू एकदम त्रसित हुन थाले र कसैले तिनलाई मार्न लागे, कोही कसैले तिनीहरूबाट तर्किन लागे, डराउन थाले, किनकि विषालु जिनिससँग त डोपन डराउँछ। अनि ती सबै एकदम भयभीत भएर जुन सर्पहरू, वृक्षहरू, खजुराहरू के छन्, अब कहीँ बस्ने ठाउँ सुरक्षित पाएनन् तिनीहरूले। र भन्दाखेरि सिधै भगवान् शिवजीसँग गएर बिन्ती विस्तार गर्छन्, प्रभु हामी बडा दुखी छौँ भनेर भन्दाखेरि भगवान् शिवजीले भन्नुहुन्छ, के को दुःख भयो तिमीहरूलाई भन्दाखेरि सर्पहरूले भन्छन् कि हाम्रो कण्ठमा विष छ, हाम्रो जिब्रोमा विष छ, हामी विषालु भएको हुनाले कुनै पनि प्राणी हाम्रो नजिकमा आउन डराउँछन् अथवा हामी कसैको नजिकमा जान सक्दैनौँ, किनकि उनीहरूले हामीलाई या त मार्छन् या त हामीलाई लखेट्छन्। भन्दाखेरि हाम्रो त संसारमा ठाउँ नै भएन, हामी कहाँ गएर बसौँ? तपाईँले बनाएको समस्त सृष्टि तपाईँको अधीनमा चल्छ भने तपाईँको अधीनमा चल्ने सृष्टिमा त हामीलाई ठाउँ नै मिलेन त भन्दाखेरि फिकर किन गर्छौ? जसको ठाउँ छैन, जिसका कोही साथी न सङ्गी उसका है ईश्वर है रखवाला भन्ने कुरा तपाईँ हामीलाई थाहा नै छ। र भगवान् शिवजीले भन्नुभयो, जसको कोही हुँदैन त्यसको लागि म हुन्छु, जसको कोही हुँदैन त्यसको लागि म हुन्छु, तिमीहरू कुनै पनि चिन्ता नल्याऊ, आओ तिमीहरूलाई म मेरै गलामा लगाउँछु भनेर सर्पलाई आफ्नो गलामा लगाउनु भयो।
अनि विक्सीलाई जुन छन् आफ्नो कुण्डल बनाउनु भयो, भूषण बनाउनु भयो, अनि खजुरालाई आफ्नो चुरो बनाउनु भयो र अनि आनन्दले बस्नुभयो। जुन विषालु जानवर, विषालु जुन जनावरहरूलाई व्यक्तिले घरमा राख्न चाहँदैन भने भगवानले त उहाँलाई घरमा मात्रै होइन आफ्नै शरणमा लिनुभयो, आफ्नै अङ्गको गहना बनाइदिनु भयो भने त्यस्ता परम दयालु भगवान शिवभन्दा अरू को हुन सक्छ र? अनि अझै अर्को कुरा, त्यस्तै दुःख पाएर फेरि भूत प्रेतहरू पनि भगवान शिवजीसँग पुगे। प्रभु हामी पनि बडा दुखी छौँ, हामीलाई पनि बस्ने ठाउँ मिलेन। किन बस्ने ठाउँ मिलेन भन्दाखेरि हामी बस्नको लागि यत्रतत्र घुम्दै घुम्दै कसैको घरभित्र घुस्यौँ भने ती घरका मान्छेहरूले भूत लाग्यो भनेर हामीलाई धामी झाँक्रीकामा लगेर पुऱ्याइदिन्छन्। अनि धामी झाँक्रीले पनि हामीलाई मन्त्र सन्त्र गरेर तन्त्र गरेर एउटा बोतलमा भरेर माटामा गाडिदिन्छन्, हामी यता न उताका हुन्छौँ, हामीलाई पनि कुनै आश्रय दिनु पऱ्यो, हामी त कतै पनि बस्नका लायकका भएनौँ त भन्दाखेरि भगवान शिवजीले भन्नुहुन्छ चिन्ता नगर, म छु नि, आओ सबै मसँग आओ भनेर भूत प्रेतलाई पनि आफ्नो साथमा साथी बनाउनु भयो। भने त्यस्ता परम दयालु जो मरिसकेको व्यक्तिको खरानीलाई तलक भगवान शिवजीले प्रेम गरेर लगाउनुहुन्छ कि यो मेरै हो, यो मेरै हो भनेर उहाँले पाउडरको रूपमा खरानीलाई घस्नुहुन्छ। भने भगवान शिवजीका त्यस्ता धेरै धेरै कुराहरू छन् जो लीलाद्वारा हामीले भगवान शिवजीलाई करुणा अवतार भनिन्छ। र ती करुणा अवतार भएका भगवान शिवजी सबैलाई दया गर्ने, ती भगवान शिवजीसँग कोही शत्रु भाव राख्ला र? कसैले पनि शत्रु भाव राख्नै सक्दैन, त सम्भवै छैन, त्यो सम्भवै छैन, हो कि होइन त? तर पनि यहाँ दक्ष प्रजापतिले कसरी भगवान शिवजीसँग द्वेष भाव राख्नुभयो अथवा एक आपसमा कसरी दुश्मनी भाव हुन पुग्यो त भन्दाखेरि यहाँ मैत्रेयजीले भन्नुहुन्छ कि कुनै एक समयमा प्रजापतिहरूले, किनकि प्रजापति त धेरै हुन्छन्, ती प्रजापतिहरूले यज्ञ आयोजना गरेका थिए। ती यज्ञमा ठुला ठुला ऋषि महर्षिहरू पनि आएका थिए, देवताहरू पनि आएका थिए, यक्ष किन्नर सबै आएका थिए। त्यहाँ ब्रह्मा विष्णु महेश्वरजीको पनि उपस्थिति थियो। र त्यो समयमा बडा मजाले यज्ञ चल्दै थियो, आनन्दले यज्ञ चल्दै थियो। र यज्ञ चल्दै जाँदाखेरि के भयो भन्दाखेरि त्यहाँ दक्ष प्रजापति त्यो यज्ञमा प्रवेश गरेर आए। त्यो सभा क्षेत्र यहाँ यज्ञ भइरहेको छ, त्यहाँ प्रवेश भएर आउँदाखेरि यज्ञ दक्ष प्रजापति पनि अब सानातिना त होइन, साक्षात् ब्रह्माजीका पुत्र हुन् र एकदम देदीप्यमान मानव कि उनी आउँदाखेरि त्यो यज्ञ क्षेत्रमा जति जति पनि अन्धकार कता कता थियो कुना काप्चामा, त्यो अन्धकार पनि हटेर गयो, परम प्रकाश भयो, उजालो भयो। र त्यसरी दक्ष प्रजापति प्रवेश गरेर आउँदाखेरि सबै देवी देवताहरूले ओहो नमो नारायण छ, नमो नारायण छ भनेर सबैले उठेर प्रणाम गरे। आदर्श हजुर आउनुहोस् हजुर आउनुहोस् भनेर शिर झुकाएर सबैले नतमस्तक गरेर देवी देवता यक्ष गन्धर्व किन्नर ऋषि महर्षि सबैले उठेर प्रणाम गरे दक्ष प्रजापतिलाई। तर ब्रह्मा विष्णु महेश्वर उठ्नु भएन। अनि ब्रह्मा विष्णु महेश्वर नउठाखेरि दक्ष प्रजापतिले विचार गर्नुभयो, ब्रह्माजी त मेरा पिता हुनुहुन्छ, उठ्नु भएन ठिकै छ। विष्णु भगवान मेरा आराध्य हुनुहुन्छ, मेरा इष्टदेव हुनुहुन्छ, उठ्नु भएन ठिकै छ। तर यी शङ्कर यी त मेरा ज्वाइँ हुन्, ज्वाइँ त छोरो समानको हुन्छ नि, एउटा बाउ जुन ससुरा बाउ आउँदा तलक उठेर नमस्कार गर्दैन, यो कहाँको के हो भनेर उनको मनमा एउटा देहाभिमान उत्पन्न भएर आयो। देहाभिमान भनेको देहलाई नै आफू सम्झिनु र अरूले नमस्कार दुई हात जोडेर नमस्कार गरे जस्तो मलाई पनि यसले नमस्कार गरोस् भन्ने जुन भावना उनमा उत्पन्न भएर आयो र उत्पन्न भएर आएपछि आफूमा आफै त दम्भ अभिमान उत्पन्न भएर आउँदाखेरि देहाभिमानले गर्दाखेरि सबैलाई सुनाउँदै सभामा उच्च स्वरमा चिच्याउँदै भगवान शङ्कर भोलेनाथलाई बडा गाली गर्न थाल्यो। अनेक तरहका, मैले छोरी त दिने थिइनँ तर मैले एउटा दैवको एउटा बलले गर्दाखेरि मैले छोरी दिन पुगेको, यता शमशानवासी के ऊ भनेर हरेक प्रकारका ती गाली हामीले यहाँ नभनौँ, भागवतमा लेखेका छन्। त्यस्ता प्रकारका अनेक प्रकारका दोषारोपण गरेर गाली गर्न लाग्यो भगवान शङ्करलाई। दक्ष प्रजापतिले गाली गर्न लागे, तर भगवान चुपचाप बसेर सहनुभयो, हाँसिरहनुभयो। अनि फेरि के हुन्छ भन्नुहोस् न, व्यवहारमा यदि कसैले आफूलाई गाली गर्दैछ अनि आफू चुपचाप लागेर त गालीको प्रत्युत्तर दिएन भने त्यो गाली गर्ने मान्छेलाई झन् रिस उठ्छ, यो किन रिसाएन, मेरो गाली त रिसाउनु पर्ने भनेर झन् ऊ के गरौँ के गरौँ हुन्छ। दक्ष प्रजापतिलाई पनि अवस्था त्यस्तै सिर्जना भयो कि भगवान शिवजीले गाली सबै सहन गर्नुभयो। भगवान शिवजी अलिकति पनि उहाँको अनुहार बदलिएन, उहाँ रिसाउनु भएन, झन् मुस्कुराउनु भयो भन्दाखेरि दक्ष प्रजापति रातो पिरो भएर अनि त्यसपछि अब अन्तिम अस्त्र के हुन्छ ब्राह्मणको त श्राप हुन्छ। र अन्तिम अवस्थामा गएर दक्ष प्रजापतिले रिसाएर भगवान शिवजीलाई श्राप दिँदो भयो। के भन्दै श्राप दियो त भन्दाखेरि यहाँ बताउनुहुन्छ कि अयं तु देवय जन इन्द्रोपेन्द्रादिभिर्भव सह भागम न लभताम देवीर्देव गणार्धम। के भन्नुहुन्छ भने हे गणहरूमा अधम भएका अथवा हे देवताहरूमा अधम, अयं तु देवगणाधम, यी जुन शिव जुन छन् यी देवताहरूमा अधम हुन्। अब दक्ष प्रजापतिको भाषामा भव देवाधम भव देव यजन इन्द्रोपेन्द्रादिभि देवै सहभागम न लभताम। यसको मतलब के हुन्छ भने जुन इन्द्रादिहरूसँग दिइने जुन हवनको भाग हुन्छ नि, पूजाको हवन गर्दाखेरि स्वाहा स्वाहा गरेर भाग दिन्छ हामीले, त्यो भाग दिँदाखेरि त्यो भागमा शङ्करलाई भाग नमिलोस्, यी शिवलाई भाग नदिनु भनेर, मिल्ने छैन भनेर श्राप दिँदा भए कि यज्ञको जुन आहुति जुन भाग हुन्छ त्यो भाग तिमीलाई मिल्ने छैन अथवा शङ्करलाई मिल्ने छैन भनेर श्राप दिए। श्राप दिँदाखेरि जे होस् एक प्रकारको त्यहाँनिर एकदम माहौल खराब भयो र ती दक्ष प्रजापति त्यहाँबाट रणफन्निँदै त्यो यज्ञ भवनबाट बाहिर निस्केर गए। त्यसपछि नन्दीश्वर महाराजजीले भन्नुभयो मेरा शङ्करलाई श्राप दिने, म पनि त्यसलाई श्राप दिन्छु भनेर फेरि नन्दीश्वरजी पनि उठेर श्राप दिन लाग्नुभयो। के भन्नुभयो भन्दाखेरि तत्त्वतः विमुख भवेत्, यो जुन तत्त्वज्ञानबाट विमुख होस् कि तिमीलाई कुनै पनि प्रकारको तत्त्वज्ञानै नहोस्। त्यति मात्रै नभएर अचिरात वस्तु मुखम अस्तु, केही समयमा नै तिम्रो मुख बाख्राको जस्तै होस्, तिम्रो अनुहार टाउको बाख्राको होस् भनेर श्राप दिइदिनु भयो। अनि त्यसपछि दक्ष र दक्षका पछि लाग्ने जति पनि संसारमा घुमिरहन्छन्, यो जति पनि छन्, दक्ष त दक्षलाई त श्राप मिल्यो नै, र दक्षको पछाडिपट्टि जतिले पनि सपोर्ट गरेका छन्, हो हो ठिक हो श्राप दिनु, जति पनि पछाडि लागेर जुन दक्ष प्रजापतिका पक्षका छन् ती पक्षकालाई पनि के भन्दै श्राप दिनुभयो त नन्दीश्वर महाराजजीले भन्दाखेरि इह संसरन्तु, यही संसारमा भवचक्रमा घुमिरहनु, तिमीहरूको कहिले पनि मुक्ति नहोस्। अनि सम्मोह्यन्तु, अनि यस संसारको यो वेद इत्यादि कर्मकाण्डहरूमै अल्मलिराख्नु, योभन्दा अगाडि तिमीहरूको कुनै पनि प्रगति उन्नति नहोस् भनेर ब्राह्मण समुदायलाई श्राप दिनुभयो। श्राप दिँदाखेरि त्यही ब्राह्मण समुदायमा बस्नुभएका भृगुजी महाराज पनि उठेर फेरि उहाँले फेरि श्राप दिनुभयो। के श्राप दिनुभयो भन्दा पाखण्डिना भवन्तु, यी शिवका पछि लाग्ने गण जति पनि सब पाखण्डी होस् भनेर श्राप दिइदिनु भयो फेरि। अनि फेरि त्यति मात्रै नभए नन्दीश्वरले फेरि रिसाएर ए तिमीले हामीलाई पाखण्डी भनेका, हामी फेरि तिमीलाई श्राप दिन्छौँ, दुईजा सर्वभक्षा, यी ब्राह्मणहरू सबै खानेवाला हुन्, सर्वभक्षी हुन्। अनि याचका इह विचरन्तु, यो संसारमा मगन्तै भएर सधैँ भिख मगुवा भएर हिँडिरहोस् ब्राह्मणहरू भनेर दुईजा ब्राह्मणहरूलाई श्राप दिइदिनु भयो। अनि भगवान शिवजी छेउमै हुनुहुन्थ्यो। ए यो त यहाँ त जुन यज्ञ सभा लाग्दै थियो, अहिले त यहाँ श्राप सभा लाग्दैछ, यहाँ त एकदम श्रापको एक आपसमा श्राप दियादै भइरहेको छ, यो त एकदम राम्रो भएन भनेर नन्दीश्वरलाई थमथमी आएर अनि भगवान शङ्करजी नन्दीगणहरूले सहित भएर सम्झाएर त्यहाँबाट कैलाश प्रस्थान गर्नुभयो। मनाउ सबैले गौरी शङ्कर भगवान की। र यसरी कैलाश प्रस्थान गर्नुभयो। धेरै समयसम्म ससुरा ज्वाइँहरूसँग मतभेद हुन पुग्यो, द्वेष हुन पुग्यो, बोलचाल भएन, धेरै समय बित्यो। अनि त्यसपछि कालान्तरमा गएर ब्रह्माजीले दक्ष प्रजापतिलाई प्रजापतिहरूका अधिनायक अथवा अध्यक्ष चुनिदिनु भयो। प्रजापतिका नि कोही अध्यक्ष हुन्छ नि त, प्रजापतिका सबैभन्दा श्रेष्ठ अध्यक्ष चुनिदिनु भयो। अनि अब के खोज्छस् कानो आएको अध्यक्ष चुनिदिँदा त झन् ती घमण्डी दक्ष प्रजापति, देहाभिमानी दक्ष प्रजापतिलाई झन् घमण्ड चढेर आयो, ओहो अब मभन्दा ठुलो त कोही पनि छैन। अब भगवान के अरे अब ती शिवलाई, ती शङ्करलाई, ती शमशानवासीलाई सेखी झार्ने समय यतिखेरै हो, अब म के कुछ गरेर देखाउँछु भनिसकेपछि दक्ष प्रजापतिले वाजपेय यज्ञ गरे। अनि त्यसपछि फेरि अर्को यज्ञ गरे, बृहस्पति शव यज्ञ गरे। त्यो बृहस्पति शव यज्ञमा सबै देवी देवताहरूलाई आमन्त्रणा दिएर, निमन्त्रणा दिएर अनिवार्य रूपमा आउनुपर्छ है, तपाईँ अनिवार्य ऋषि महर्षिहरूलाई स्वर्गका पातालका सबैका जहाँ जहाँ छन्, वैकुण्ठका सबैतिर जहाँ जहाँ जो जो छन् तिनवटै 14 भुवनका, तिनवटै लोक 14 भुवनका सबैलाई आमन्त्रणा मिलो। गन्धर्व यक्ष किन्नर जति जे जतिसम्म छन्, त्यति मात्रै नभएर असुर सुर सबै टाकान्टुगनलाई निमन्त्रणा मिलो र निमन्त्रणा मिलेर अनि बृहस्पति शव यज्ञ प्रारम्भ भयो। अब यज्ञ प्रारम्भ भइसकेपछि त अब यज्ञमा निमन्त्रणा मिलेका जति पनि देवी देवता यक्ष गन्धर्व किन्नर जति पनि छन् ऋषिगणहरू जुन जुन माथिका छन् अथवा माथिबाट आउनेवाला छन्, उनीहरू आफ्ना आफ्ना विमानमा राम्रा राम्रा विमान, कोही हाँसको विमानमा उडेको छ हाँसको जस्तो पौजा भएको विमान, कोही एकदम चरो जस्तो विमान भएमा, कोही कोही राम्रो विमानमा चढेको छ, एकदम नयाँ नयाँ आफ्ना आफ्ना डिजाइनका ती विमानहरूमा चढेर देवी देवता राम्रा। अब कसैको हामी पनि त कसैको बिहामा पूजामा जाँदाखेरि एकदम बिरो खोदाली खोदाली कुन राम्रो कपडा छ सबैभन्दा राम्रो कपडा लगाएर जान्छौँ, हो कि होइन त? घरमा मिलेन छ भने बाहिरैबाट किनेर पनि लगाएर जान्छौँ। अब त्यहाँ दक्ष प्रजापतिको त्यत्रो ठुलो यज्ञ लाग्दैछ, सबै निमन्त्रणा भएको कोही पनि छैन जस्तो छ त्यहाँ। भन्दाखेरि त्यो अवस्थामा सबैले देवी देवताहरूले भएभरको त्यो कयौँ कति वर्षदेखि लुकाएको त्यो राम्रो राम्रो कपडा एकदम भएभरका गरगहना पनि व्यक्तिले बेपूजामा त हो देखाउन लाउने हो कि होइन त? सबै भएभरका कुण्डल सुण्डल लगाएर एकदम झटपट भएर एकदम तयारी भएर एकदम विमानबाट भजन गाउँदै गीत गाउँदै आफ्ना सुरमा गाउँदै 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 त्यही कैलाश मार्गबाट ती देवी देवताहरू जाँदा भए। अनि सबैलाई माता सतीले देखती हुनुभयो, माता सती नै कैलाशमा हुनुहुन्थ्यो, देखती हुनुभयो यी सबै यसरी कहाँ जाँदैछन् उडेर, अनि खुसी भएका छन्, सबैको मुखमण्डलमा आभा प्रकाश देखिरहेको छ अनि अत्यन्त हर्षविलासका साथ यिनीहरू हिँडिरहेका छन्। अनि एउटो विमान मात्रै होइन, विमानका विमान उडेका उडेछन्, के कुछ त हुनुपर्छ भनेर एउटो विमानलाई ट्याक्क रोकेर त्यहाँ सोधिदिउनु भयो, होइन तपाईँहरू कता जानुभएको विमानका विमान भन्दाखेरि, ला तपाईँलाई थाहा छैन सतीजी, तपाईँ त साक्षात् उहाँकी पुत्री हुनुहुन्छ त, आफ्नै छोरीलाई पनि थाहा छैन तपाईँका पिताजीले ठुलो यज्ञ आयोजना गर्नुभएको छ, त्यहाँ सम्पूर्ण यो लोकालोकका सबैलाई बोलाउनु भएको छ, तपाईँलाई निमन्त्रणा मिलेन र भन्दाखेरि अब सतीजीले मिलेन भन्दाखेरि त अब अलिकति अप्ठ्यारो हुन्छ भन्दाखेरि, ए अँ हो म पनि आउँछु नि त, जाँदै गर भनेर यसो बाट टार्नुभयो। सबै आफ्नो आफ्नो मार्गमा गए। त्यसपछि माता सतीलाई बडा खिन्न भयो। किन खिन्न भयो त भन्दाखेरि अब जे होस् आफ्नो पिताको घरमा यज्ञ लाग्दैछ, पूजा लाग्दैछ, अनि आफूलाई बोलाइएको छैन, खिन्न लाग्यो। तर सतीजीले के भनेर मन बुझाउनु भयो आफूलाई आफै भने, होइन ठुलो यज्ञमा कहिले कता छेउकै मान्छे पनि छोडिन्छन् नाम लेख्दा लेख्दै, हो कि होइन त? अब बेपूजामा नाम लेख्दा लेख्दै कोही छोडिन्छ आफूलाई थाहा नै हुँदैन। त्यस्तो भयो होला, म पिताकी अति विशेष भएकी हुनाले सायद पिताले यसको नाम पछि लेखौँला भनेर अगाडि अगाडि जुन बिर्सिन लागेका व्यक्तिहरूको नाम पहिला लेख्नुभयो, मलाई त सम्झिहाल्छु भन्दा भन्दै पनि बिर्सिनु भयो होला। पिताको घरमा त अब नबोलाइ पनि जानुपर्छ, किनकि नबोलाई जाने घर के के हुन्छन् त भन्दाखेरि मित्रको घर, आफ्नो अत्यन्त घनिष्ठ मित्र हो भने मित्रको घरमा नबोलाई पनि जान हुन्छ। अर्को प्रभु गेह भन्छ मन्दिरमा, मन्दिर सार्वजनिक भएको हुनाले मन्दिरमा नबोलाइकन जानुपर्छ। मन्दिरको यज्ञमा मलाई त मन्दिरमा बोलाएनन् भनेर कोही मान्छे गमक्क परेर बस्छ नि, छन् त्यस्ता खालका समाजमा। तर त्यस्तो होइन, मन्दिर सार्वजनिक भएको हुनाले मन्दिरमा नबोलाइकन जानुपर्छ मन्दिरको कार्यमा। अर्को हुन्छ पिता, आफ्नो पिताको घरमा नबोलाइकन जानु, अनि गुरुको घरमा नबोलाइकन जानु, यसमा बोलाउनु पर्दैन, यसमा नबोलाइकन जानुहुन्छ भनेर पिताको घर हो, यहाँ म नबोलाइकन जान्छु भन्ने विचार गरेर अब अनुमति त लिनु पर्यो कोसँग? भगवान शिवजीसँग। भगवान शिवजी ध्यानमा हुनुहुन्थ्यो, अनि गएर भगवान शिवजीसँग गएर भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दाखेरि प्रजापतेस्ते स्वसुरस्य साम्प्रतम निर्यापितो यज्ञ महोत्सव किल वयं च तत्र विसराम वामते यद्यर्थिता मे विबुधा व्रजन्ति। हे पतिदेव, प्रजापतेस्ते ससुरस्य साम्प्रतम, मेरो पिताको घरमा यज्ञ लागेको छ भन्नु भएन, तपाईँको ससुराको घरमा यज्ञ लाग्दैछ भन्नुभयो। मेरो पिताको घरमा यज्ञ लाग्दैछ भन्नुको मतलब त म एक्लै जान्छु भन्ने अर्थ आउँछ नि त। तपाईँको ससुराको घरमा यज्ञ लागेको छ भन्नुको मतलब तपाईँ पनि जानुपर्छ भन्ने अर्थ लाग्छ। किनकि विद्वानहरूको भाषा यसरी नै हुन्छ, विद्वानहरूले पहिले सबै कुरा सोचेर बोल्नुहुन्छ। र माता सती पनि कम कहाँ हुनुहुन्थ्यो र साक्षात् भगवान भोलेनाथकी अर्धाङ्गिनी हुनुहुन्थ्यो। र माता सतीले भन्नुभयो साम्प्रतम यतिखेर अहिलेको समयमा, अहिले हालचालै तपाईँका ससुराको घरमा ठुलो यज्ञ महोत्सव हुँदैछ र त्यहाँ यदि तपाईँ चाहनुहुन्छ भने हामी सबै जाउँ न, तपाईँ म जो भएर जाउँ न त भनेर यसरी भन्नुहुन्छ। भन्दाखेरि अब भगवान शङ्करजीले विचार गर्नुहुन्छ। अब त्यहाँ धेरै प्रकारका माता सतीले भन्नुहुन्छ कि पिताको घरमा यस्तो यज्ञ लागेको रहेछ, हामीलाई खबर पनि आएन, तर पनि पिताले बिर्सिनु भयो होला, ठिकै छ हामी अब जाउँ भन्दाखेरि भगवान शङ्करले भन्नुहुन्छ, हेर सती, पिताको घरमा जाने त हो, यज्ञ यागादिमा सहभागी त हुनुपर्छ, ठिक हो, तर जहाँ आफूलाई सम्मान मिल्दैन भन्ने कुराको जानकारी हुन्छ नि, त्यो ठाउँमा जान पनि हुँदैन। किनकि आफूलाई थाहा हुन्छ कुन ठाउँमा आफूलाई मान मिल्छ, कुन ठाउँमा अपमान मिल्छ। जहाँ अपमान मिल्छ त्यो ठाउँमा जान हुँदैन, किनकि मानो हि महताम धनम, जुन ठुल्ठुला व्यक्तिहरूको धन भनेको आफ्नो मान नै हुन्छ, मान सम्मान नै हुन्छ। यदि मान सम्मान गवाई गवाई त्यस्तो ठाउँमा जान हुँदैन, चाहे त्यो जतिसुकै ठुलो यज्ञ किन नहोस्। अनि दक्ष के अरे शिवजीको कुरा सुनेर दक्षपुत्री माता सतीले भन्दै हुनुभयो कि अपमान कसरी हुन्छ र मेरो पिताको घरमा तपाईँको अपमान भन्दाखेरि हुन्छ सती, मैले तिमीलाई एउटा कुरा बताएको छैन। के बताएको छैन त भन्दाखेरि कुनै समयमा यज्ञ लाग्दाखेरि जो पहिलाको घटना सबै उहाँले बताइदिनु भयो कि यसरी यसरी यस्तो खालको घटना घटिएको थियो र त्यस पछाडि तिम्रा पिताजी मसँग अत्यन्त द्वेष गर्नुहुन्छ र म उहाँ जाँदाखेरि उहाँलाई कष्ट हुन्छ, मलाई त केही हुन्न, तर म उहाँ जाँदाखेरि मलाई उहाँले देख्नुहुन्छ र उहाँलाई अत्यन्त कष्ट हुन्छ, म अरूलाई कष्ट दिनुको लागि म जान चाहन्न भनेर भन्दाखेरि अब यहाँ शिवजीले त्यतिखेर किन भन्नु भएन? यदि तपाईँ हाम्रो जस्तो व्यवहारको कुरा थियो भने तेरो बाउले मलाई यसरी भन्नु उहाँ भनेर तुरुन्तै उहाँबाट आउँदा आउँदा रातो पिरो भएर बुढीलाई उस्तै भरे हकारेर पकाएर तेरो बाउले मलाई यसो गर्यो भनेर उस्तै भरे कुटकाट पनि गरिन्थ्यो, हो कि होइन त? तर भगवान शिवजीसँग सबै गृहस्थीहरूले यो सिक्नुपर्छ कि जतिसुकै गहिरो कुरा किन नहोस्, यदि भन्ने समय उचित छैन भने नभन्नु, किनकि त्यसमा सतीजीको के दोष? सतीजीका पिताजीले पो त अपमान गर्यो, सतीजीले थोडी न हो र। अनि सतीलाई आएर गाली गरौँ कि तेरो बाउले यसो गर्यो भनेर भन्नु भएन नि त। भगवान शिवजीसँग सबै गृहस्थीहरूले यो कुरा सिक्नुपर्ने हो कि पति पत्नीसँग कतिखेर कुन बेला के बोल्नुपर्छ भन्ने कुरा। र भगवान शङ्करले अहिले भन्ने समय भएको हुनाले सबै कुरा भन्नुहुन्छ कि यसरी यसरी भएको हुनाले मैले गरेँ। असली मैले त त्यहाँ नमस्कार नगरेको होइन, मैले नमस्कार गरेको, हात उभिएर दुवै हात जोडेर नमस्कार त शरीरले शरीरलाई गर्छ। मैले त हृदयबाट दक्ष प्रजापतिको हृदयमा बस्नुभएका भगवान वासुदेवलाई नमस्कार गरिसकेको थिएँ। किन भन्नुहुन्छ भने यहाँ श्लोक पनि भन्नुहुन्छ, सत्वं विश्वत्वं वसुदेव सप्तिदं यदि यदे तत्र पुमान पावृतः सत्वे च तस्मिन् भगवान वासुदेव यदोक्षजे मे नमसा विधीयते। मैले विधि विधानले दक्ष प्रजापतिको हृदयमा हुनुभएका भगवान वासुदेव जो सम्पूर्ण हृदयमा वास गर्नुहुन्छ, ती भगवान सम्पूर्ण हृदयमा वास गर्ने भगवान वासुदेवलाई मैले हृदयबाटै नमस्कार गरिसकेको थिएँ र मेरो नमस्कारलाई दक्ष प्रजापतिको हृदयमा बस्नुभएका भगवान वासुदेवले स्वीकार पनि गरिसक्नु भएको थियो। तर दक्ष प्रजापतिले के कुरा बुझ्यो भने उसलाई दुवै हात जोडेर उभिएर शिर निहुराएर नमस्कार भन्नु, शरीरले शरीरलाई नमस्कार गर्नु भन्ने खालको दक्ष प्रजापतिको विचार थियो। किनकि दक्ष प्रजापति देहाभिमानी थियो। तपाईँ हामी पनि देहाभिमानी नै हौँ, किनकि हामीले शरीरलाई नै म भनेर सम्झिरहेका छौँ। जबसम्म हामीले शरीरलाई म भनेर सम्झिन्छ तबसम्म हामी दक्ष प्रजापति नै हौँ। किनभने शरीरलाई म कहिले पनि नसम्झिनु भन्ने कुराको शिक्षा पनि यहाँ प्राप्त हुन्छ। र यहाँ त्यो यसरी मैले नमस्कार गरिएको थिएँ, तर मेरो नमस्कारलाई नबुझेर अथवा अन्तर्दृष्टिद्वारा नबुझेको हुनाले दक्ष प्रजापतिद्वारा यस्तो मसँग द्वेष हुन पुगेको हो। त्यसै कारणले म भन्छु तिमी पनि नजाऊ भन्दाखेरि माता सतीले भन्नुहुन्छ, पतिदेव तपाईँ पनि नजाने अनि म पनि नजाने, अनि त्यो सभामा जुन घटना घटित भएको थियो त्यो कुरा सबैलाई थाहा छ। यदि हामी दुवै नजाने भने त समाजलाई अझै भन्ने मौका मिल्छ, ती हेर त ती ससुरा ज्वाइँको अहिलेसम्म पनि लडाइँ मेटिएको रहेनछ, ससुराले यत्रो यज्ञ लगाउँदा लगाउँदै पनि ज्वाइँ आएनन् भन्ने खालको कुरा हुन्छ कि हुन्न त? निमन्त्रणा दिए दिएनन् भन्ने कुरा त बाहिरका समाजलाई कहाँ थाहा हुन्छ त नि। त्यही कारणले जानु त पर्छ पतिदेव, हे भगवान भोलेनाथ जानु त पर्छ भनेर यसरी सतीले भन्दाखेरि के होस्, किन भन्नुहुन्छ भने स्त्री जाति जो हुन्छ नि, स्त्री जातिले दुवैतिरको कुरालाई सम्हाल्नुपर्छ, माइततिरको कुरा पनि सम्हाल्नुपर्छ अनि घरपट्टिको कुरालाई सम्हाल्नुपर्छ। अनि बल्ल ऊ दुहिता, एउटा संस्कृतमा छोरी मान्छेको नाम स्त्री जातिलाई दुहिता पनि भन्छ। दुहिताको अर्थ के हुन्छ भने दुवैतर्फ जसले हित गर्छ त्यसको नाम के हुन्छ? दुहिता। घरपट्टिको पनि हित गर्ने, माइतपट्टिको पनि हित गर्नेलाई के भन्छ? दुहिता। र म दुहिता हुँ, म दुवैतिरको हित गर्नुपर्ने हुन्छ भनेर उहाँले दुहिताको जुन कुरा भनिसकेपछि भगवान शिवजीले भन्नुभयो, हेर सती म फेरि सम्झाउँछु, मैले त भलै विषपान गरेको छु, विषपान गरेको हुनाले मलाई विष अपमान जे पनि पच्छ, मैले विषसम्म पचाएको छु भने अपमान मेरो लागि केही पनि होइन, त्यो पनि मैले पचाउँछु। तर तिमीले त्यो कुरा पचाउन सक्दिनौ सती, उहाँ गएर तिमीलाई यदि अपमान भयो भने, अनादर भयो भने तिमीले कसरी पचाउँछौ? तिम्रो लागि त मृत्युतुल्य हुन्छ। त्यसै कारणले मेरो सल्लाह मान्छौ भने नजाऊ भनेर भगवान शङ्कर अब केही नभनिकन चुपचाप मौन हुनुभयो। मौन भइसकेपछि अब सतीजीलाई त एकदम जे होस् अझै पनि त आकाशबाट विमान उडिरहेका छन्, यत्रो संवाद हुँदा पनि ड्याङ्ग गइरहेका छन्। अब जे होस् जाँदाखेरि त मान्छेलाई के हुन्छ, जाउँ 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 हुन्छ धेरै मान्छे गएको ठाउँमा।
अनि जाँदाखेरि सती महारानीले विचार गर्नुभयो, कहिले भित्र गर्दै कहिले बाहिर गर्दै, बाहिर आउनुहुन्छ विमान देख्नुहुन्छ, भित्र जानुहुन्छ, फेरि जाउँ जाउँ जस्तो लाग्छ, बाहिर आउँदा फेरि शिवजीको अनुहार देखिन्छ, शिवजी पो रिसाउने हो कि म जाँदाखेरि नभनिकन जाँदा, अब म नजाँदाखेरि फेरि उहाँ पिता म आइनँ भनेर पो रिसाउने हो कि, जे होस् न अब सतीजीलाई त निमन्त्रणा दिन बिर्सिनु भयो भन्ने खालको त भइरहेको छ। र यसरी सतीजी कहिले भित्र कहिले बाहिर गर्ने अनि भित्रभित्र एकदम जाने इच्छा गर्नुभयो। अत्यन्त जानु र नजानुको भित्रमा जाने इच्छा प्रबल भयो र उहाँले शिवजीलाई प्रणाम गरेर केही पनि नबोलिकन डै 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 हिँड्नुभयो। हिँड्दाखेरि भगवान् शिवजीले कुरा बुझ्नुभयो, अब यसरी छोडेर हुँदैन एक्लै भनेर शिवजीले आफ्ना गण मणिमान अनि मद आदि गरेका हजार सेवकहरूलाई पठाउनु भयो। अनि नन्दीलाई पनि जाऊ तिमी नन्दी स्वरूप हौ भनेर वृष स्वरूप भएर गोरुको स्वरूप भएर अनि नन्दीमाथि माता सती सवारी हुनुहुन्छ। अनि त्यसपछि सबै गणले शङ्ख घन्टी मादल इत्यादि सबै बजाएर सती महारानी की जय, भोलेनाथ की जय भन्दै जय जयकार मनाउँदै, गौरी शङ्कर भगवान की जय भन्दै एकदम जय जयकार मनाउँदै मनाउँदै माता सती दक्ष प्रजापतिको यज्ञमा पुग्नुभयो। जय जय गरेको सबैले सुने, तर सबैले फर्केर हेरे, कसैले पनि मुसुक्क मुस्कान मुस्कुराएनन्। किन? किनकि दक्ष प्रजापतिको डरले। दक्ष प्रजापति गएर छोरी आऊ भनेर स्वागत पनि गर्नु भएन। माता सती बाहिरै एकदम स्थिर भएर उभिनुभयो, कोही पनि आएन। तर पनि पिताको घर हो भनेर डै डै नै भित्र घुस्नुभयो। कसैले पनि आऊ बस भने नमस्कार पनि कसैले गरेन, आज सत्कार गरेन। अब तपाईँ हामी नै सोचौँ, यदि हामी कसैको पूजामा गएका छौँ र तपाईँ हामीलाई कसैले पनि पुसाइ गरेन भने हामीलाई कस्तो त्यहाँ भन्छ नि बर्माले निया खेट्टे भन्छ नि होइन, कस्तो अप्ठ्यारो परेको होला, कस्तो अप्ठ्यारो पर्ला हामीलाई। माता सतीलाई त्यस्तै अप्ठ्यारो पर्यो। तर जे होस्, आमाको मन भनेको आमाकै मन हुन्छ। माता प्रसुतिलाई चाहिँ कतिखेर छोरी मेरो छेउमा आउँछ र सुमसुमी आएर भनौँ भनौँ भन्ने कुरा भएको थियो। तर माता सती जो हुनुहुन्थ्यो त्यहाँ कसैले आज सत्कार गरेनन्। दक्षको डरले छोरी आफ्ना बहिनीहरू छन्, बहिनीहरूले पनि गएर दिदी तपाईँ आउनुभयो भनेनन्, आमाले पनि छोरी तिमी आयो भनेर गएर सुमसुम्याउन पाइनन्। त्यो हुँदाखेरि बडा अपमान भएको अनुभूति भयो। तर पनि जे होस्, पिताको घर हो, यति त सहनशील हुनुपर्छ भन्ने खालको कुराको विचार गरेर जब भित्र बस्दै हुन्थ्यो, यज्ञको जुन यज्ञ मण्डपमा जब यज्ञ हुँदै थियो, त्यो यज्ञमा आहुति दिने क्रममा त्यहाँनिर भगवान रुद्रको भगवान शङ्करको त भागै मिलेन। गरिँदाखेरि जुन अघि भगवान शिवजीले भन्नुभएको थियो नि, माता पार्वतीलाई जुन माता सतीलाई जुन घटना भन्नुभएको थियो, त्यो घटना माता सतीलाई याद हुन्छ कि साँच्चै नै दक्ष प्रजापतिले त संसारका मालिक हुनुभएका भगवान भोलेनाथसँग द्वेष भावना राख्नुभएको रहेछ, यो गलत भाव हो भनेर अनि आफ्ना पितालाई सम्झाउनको लागि सती माताले भनिदिनु भयो, हे पिताजी, भगवान शङ्करभन्दा संसारमा ठुलो अरू कोही पनि छैन, कोही पनि छैन, जसका कुनै शत्रु छैनन्, ती सर्वेश्वर अथवा सर्वशक्तिमान परमात्मा परमेश्वर करुणा वरुणालय भगवानमा तपाईँले किन वैरभाव राख्नुभयो? हे द्विजवर, तपाईँ त अरूमा दोष मात्र देख्नुहुँदो रहेछ कि कसको कहाँ गल्ती छ भनेर हेर्छ नि व्यक्तिहरू, होइन? व्यक्तिले राम्रो कुरा हेर्दैन कि पहिला हेर्दा के रहेछ, कहाँनिर गल्ती छ भनेर। एउटा पुरा कपडामा सानो पल होस् त मान्छेले पहिला पललाई हेर्छ, पहिला कपडालाई हेर्दैन। मान्छेको दृष्टि कहाँ जान्छ? पहिला जहाँ छेद छ, जहाँ दोष छ त्यहीँ जान्छ। तपाईँ त दोषी दृष्टिवाला हुनुहुँदो रहेछ। किन? किनकि साधु पुरुषले त व्यक्तिको गुण कहाँ छ भनेर गुणको खोजी गर्छ। असाधुले नै हो, असत् व्यक्तिले नै हो जो व्यक्तिको दुर्गुण अथवा व्यक्तिको दोषलाई हेर्छ, दोषलाई मापन गर्छ कहाँ के दोष छ। तपाईँ त त्यस्तो दोष हेर्नेवाला पो हुनुहुँदो रहेछ, तपाईँ साधु पुरुष हुनुहुँदो रहेनछ। अरूमा साधु पुरुषले त अरूमा अलिकति गुण देखे पनि त्यसको प्रशंसा गर्छन्, प्रसन्न हुन्छन्। तर तपाईँ महापुरुषहरूमा दोषारोपण गर्नुभयो। भगवान शङ्कर सानातिना होइन, महापुरुष हुनुहुन्छ, तपाईँले महापुरुषलाई दोषारोपण गर्नुभयो। किनकि भगवान शङ्करका दुईटा नाम शिव भनेर जसले लिन्छ, जसले केही लिन नसके पनि कमसेकम शिव भनेर दुईटा अक्षरको नाम उच्चारण गर्छ भने पनि मनुष्यका समस्त पापहरू नष्ट भएर जान्छन्। त्यति कल्याणमय छ नाम मात्रै पनि जसको। अनि जुन भगवान शङ्करको आज्ञाको कसैले पनि उल्लङ्घन गर्दैन, कसैले पनि भगवान शङ्करको आज्ञालाई नाग्ने चेष्टा गर्दैन, त्यो त्यस्ता पवित्र कीर्तिमान अथवा कीर्ति यशस्वी भएका भगवान शङ्करसँग तपाईँले द्वेष गर्नु भनेको एकदम अनुचित हो, यो राम्रो भएन। किनकि भगवान शङ्करले त लोक रक्षा गर्नको लागि विषपान गर्नुभएको थियो, लोकको रक्षा गर्नको लागि।
त्यो लोकमध्ये तपाईँ हामी पनि हुनुहुन्छौँ भने त्यो लोकको रक्षा गर्नका लागि विषपान गरेर नीलकण्ठ भगवानसँग तपाईँले जुन निन्दा गर्नुभयो, भगवान निन्दा गर्नुभयो, त्यो निन्दा गर्ने पुरुषबाट, भगवान शङ्करलाई निन्दा गर्ने पुरुषबाट जन्मिएकी मको यो शरीर के कामको? किनकि मलाई त मान्छेले दक्ष कुमारी भनेर पुकार गर्नेछन्। अनि दाक्षायणी दक्ष कुमारी भन्दाखेरि मेरो यो जुन म जुन छु, तपाईँ जस्ता असत्पुरुष दुर्जनसँग मेरो सम्बन्ध गाँसिन पुग्छ। तपाईँ जस्ता शिवजीलाई निन्दा गर्ने पुरुषसँग मेरो सम्बन्ध गाँसिने यो शरीरमा रहनुभन्दा म यो शरीर नै त्याग्नु बेस हो। म यो शरीर नै तपाईँद्वारा प्राप्त भएको शरीर नै म धारण गर्दिनँ भनेर माता सतीले एकदम मौन भएर, यति भनेपछि मौन भएर उत्तर दिशातर्फ भूमिमा थच्च बसेर, भूमिमा बसेर आफ्नो योगबलद्वारा एकदम आफ्ना जति पनि योगबल छन् योगबलद्वारा आफ्नो शरीरमा नै भगवान शङ्करलाई एकदम भगवान शङ्करको चरणारविन्दको ध्यान गर्दै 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 आफ्नो शरीरबाट योगाग्निलाई प्रज्वलन गर्नुभयो। तर आफ्नै शरीरबाट प्रज्वलन भएको योगाग्निमा उहाँ जल्दी हुनुभयो र आफ्नो शरीरलाई त्यहाँ छोड्दै हुनुभयो। अब अरू अरू कथामा त के हुन्छ, माता सती दक्ष प्रजापतिको यज्ञ कुण्डमा हाम फाल्नुभयो भन्ने कुरा नै आउँछ। अब यो कल्पभेद हुनसक्छ अथवा कथाभेद हुनसक्छ, तर श्रीमद् भागवतमा चाहिँ आफ्नो योगाग्निद्वारा नै माता सतीले देहत्याग गर्नुभयो भन्ने कुरा आउँछ। अनि जब माता सतीले देहत्याग गरेको जब त्यहाँ त्यो दृश्य देखियो, त्यहाँ आएका कति आएका थिए अघि भनियो नि, ती सबैमा हाहाकार, लो है अब भयङ्कर अब के हुन्छ यहाँनिर एकदम, किनकि जो भगवान शङ्कर कि जो अर्धाङ्गिनीको शरीर देहत्याग भयो अथवा उहाँले अग्नि समाधि लिनुभयो भन्ने कुरा बुझिसकेपछि अब यहाँ त ठुलो अनर्थ हुने भयो भनेर सार हाहाकार, कोही भाग्ने पहिले भागे विमान लिएर, अब कोही भने एकदम ठोकिँदै एक आपसमा भाग्दाखेरि भाग्दा भाग्दै ठोकेर लड्दा भए, कोही यता भागे कोही उता भागे, त्यहाँनिर ठुला भागम भाग भयो। अनि त्यहाँ जुन माता सतीसँग गएका जति पनि शिवगण थिए नि, ती शिवगणहरूले दक्ष प्रजापतिलाई मार्नको लागि लखेटे। अनि मार्नको लागि लखेट्दाखेरि दक्ष प्रजापतिलाई बचाउनको लागि भृगु ऋषिले आफ्नो मन्त्र शक्तिद्वारा ती दक्षिणाग्निमा रिभु नाउँ गरेका हजारौँ देवताहरूलाई प्रकट गर्नुभयो, तेजस्वी देवताहरूलाई प्रकट गर्नुभयो। अनि ती रिभु नाउँ गरेका देवता हजारौँ देवताहरू र यता शिवगणका हजारौँ शिवगणहरूको एक आपसमा परस्पर घमासान युद्ध भयो। ए त्यहाँ कति तोडफोड भयो, कति के भयो, कतिका हात भाँचे, कतिका खुट्टा भाँचे, कतिका के भयो, कति ठोके के भयो, एकदम त्यहाँ घमासान युद्ध हुन पुग्यो। तर अनि त्यसपछि अब यस्तो समयमा सबैभन्दा उपयुक्त महापुरुष भनेको भगवान के अरे देवर्षि नारद हुनुहुन्छ। र देवर्षि नारद नारायण नारायण भन्दै एकदम कैलाशतिर पुग्नुभयो। कैलाशमा गएर भगवान शङ्करलाई सबै कुरा बताउनुहुन्छ, प्रभु माता सतीले यसरी देह त्याग गर्नुभएको छ, अग्नि समाधि लिनुभएको छ भनेर यसरी गएर नारदजीले त्यहाँ भएका सबै कुरा विवरण सुनाउँदाखेरि भगवान शङ्करलाई अत्यन्त क्रोध उत्पन्न हुन्छ, किनकि आफ्नै प्राण प्यारी माता सतीले अग्नि समाधि लिएको कुरा थाहा पाइसकेपछि आफ्नो जटाको एउटा भाग लिएर जमिनमा झार्नुहुन्छ। त्यही जटाको माध्यमबाट वीरभद्र नाउँ गरेका महापुरुषको उत्पत्ति हुन्छ। मनाओ सबैले वीरभद्र भगवान कि वीरभद्र भगवानको प्रकट हुन्छ। र ती वीरभद्र भगवान भगवान शङ्करको आदेशद्वारा दक्ष प्रजापतिको यज्ञ विध्वंस गर्नको लागि सेनाहरूले सहित भएर, शिवगणले सहित भएर अनि यज्ञ दक्ष प्रजापतिको यज्ञ सभामा प्रवेश गर्दाखेरि मानव कि कहाँबाट के बवण्डर आयो, अन्धकार आयो, भुइँचालो आयो जस्तो प्रकारको ती विशालकाय वीरभद्र आएको देखेर सबै त्यहाँ अन्धकारले छायो। अनि त झन् हाहाकार भयो, लो अब त कोही प्रलय नै आउने भयो, अब त के नै भयो भनेर एकदम सबै हाहाकार भयो। त्यसपछि दक्ष प्रजापतिका जति पनि ती सामग्रीहरू थिए यज्ञ मण्डपमा राखेका, ती सबैलाई वीरभद्र सहितका अरू गणहरूले पनि त्यहाँ सबै तहस नहस गरे, घमासान युद्ध चल्यो त्यहाँ, यतिसम्म युद्ध चल्यो कि त्यहाँ केही पनि रहेन। र त्यसपछि शिवगणमा हुनुभएका मणिमानले भृगुजीलाई समात्नुभयो, किनकि दक्ष प्रजापतिले जब भगवान शङ्करलाई पहिलोपल्ट जब अगाडि घटनामा श्राप दिँदाखेरि दारी मसारी मसारी बसेका थिए भृगु ऋषि, ती भृगु ऋषिको मणिमानजीले दारी उखाल्नुभयो। त्यसपछि वीरभद्रजीले प्रजापतिलाई समात्नुभयो र त्यसरी भगवान शङ्करलाई अनाप शनाप बोलेको त्यो बकबके मुख भन्छ नि, बकबक बकबक गर्ने जुन बकबके मुखलाई नै काटिदिनु भयो।
टाउको छिनाइदिनु भयो वीरभद्रले दक्ष प्रजापतिको। त्यसपछि चण्डी नाउँ गरेकाले पुषा नाउँ गरेका देवतालाई समातेर जब दक्ष प्रजापतिले भगवान शङ्करलाई श्राप दिँदाखेरि दाँत देखाएर खितिदी खितिदी हाँसेका थिए, को पुषा नाउँ गरेका देवता, ती पुषाको 32वटै दाँत झारिदिनु भयो। अनि त्यसपछि नन्दीश्वर महाराजजीले भग नाउँ गरेका देवतालाई समात्नुभयो। तिनै भग देवताले दक्ष प्रजापतिलाई उक्साएर अझै श्राप दियो, अझै श्राप दियो भनेर दक्ष प्रजापतिलाई उक्साएको हुनाले ती उक्साउनेवाला ती आँखा उक्साउँदाखेरि मान्छे के हुन्छ, आँखा अलिकति यसो यसो हुन्छ नि, त्यो आँखाको इसाराले उक्साउने जुन दिएको हुनाले, इसारा दिएको हुनाले त्यो आँखै निकालिदिनु भयो नन्दीश्वरजीले, भगका दुईटै आँखा निकालिदिनु भयो। यसरी त्यहाँ यस्तो प्रकारको विध्वंस हुनु पुग्यो। अनि हाहाकार भयो, देवी देवता सारा भागम भाग भए, सारा ब्रह्माजीसँग बोले ब्रह्माजी अब त के हो, यहाँ त सारा प्रलय आउने भयो, वीरभद्र नरोकिने भयो अब यहाँ, किनकि अब त सारा विध्वंसै हुने भयो। दक्ष प्रजापतिको नि शिर काटियो, बिलिबाट हुने भयो। जुन यज्ञ आरम्भ गरिएको थियो, यज्ञ आरम्भ गरेपछि यज्ञको अन्त्य हुनुपर्छ। अब अन्त्य कसरी हुन्छ, जुन मूल यजमान नै टाउको काटिएको छ, अब तपाईँ त यज्ञ अवतार आशुतोष भोले बाबा हुनुहुन्छ, के कुछ गर्नुहोस् प्रभु भनेर सबै ब्रह्माजी सहित सबै देवी देवताहरू कैलाश पर्वतमा जानुहुन्छ। कैलाश पर्वत पनि एकदम चमचमाउँदो जाज्वल्यमान एकदम सुन्दरमय थियो। त्यहाँ गएर सबैले प्रार्थना गर्नुहुन्छ। अनि भगवान शङ्करलाई तपाईँ स्वयं आएर यज्ञमा आएर यज्ञको त्यो अवस्थालाई हेरिदिनुहोस् र के गर्नुपर्ने हो त उचित निर्णय गरिदिनुहोस् भनेर जब बिन्ती गरेपछि भगवान शङ्कर सबै देवी देवताहरूको बिन्तीलाई श्रवण गरेर सुनेर अनि त्यो जहाँ दक्ष प्रजापतिको श्री काटेको त्यहाँ आउनुहुन्छ। अनि सबै देवदेवताहरूको प्रार्थनाद्वारा यज्ञ त पुरा हुनुपर्छ। अब कसो गर्ने, तपाईँको क्रोधलाई शान्त गरेर हे शान्ताकारम शिखर शयनम, भगवान शङ्करको नि अब विष्णु भगवानको के छ शान्ताकारम भुजग शयनम छ भने भगवान शिवजीको पनि त्यस्तै खालको एउटा मन्त्र प्रार्थना छ, शान्ताकारम शिखर शयनम भन्ने कुरा छ। र भगवान तपाईँ पनि शान्ताकारम हुनुहुन्छ, तपाईँ शान्त हुनुहोस् र हे प्रभु अनि दक्ष प्रजापतिको कल्याण गरे यज्ञको पूर्णाहुति गरिदिनुहोस् भन्दाखेरि ठिक छ। त्यसो भए यक्ष प्रजापतिलाई उनकै अनुरूपको शिर प्राप्त हुन्छ भनेर अनि दक्ष प्रजापतिलाई बोकाको शिर लगाइदिँदो हुनुभयो, बाख्राको शिर लगाइदिँदो हुनुभयो। अनि जब दक्ष प्रजापति बाख्राको शिर लगाइसकेपछि दक्ष प्रजापतिले सर्वप्रथम बोलेको शब्द के थियो भने भगवान शङ्करसँग प्रार्थना गरेर अथवा क्षमा याचना गर्नको लागि बोल्नको लागि अब बाख्रो कसरी बोल्नु पर्यो त, बाख्रो कसरी बोल्छ हैन, बाख्रो बोल्नको लागि अब बाख्रोले भगवान शङ्करको प्रार्थना गर्नको लागि शब्द उच्चारण गर्छु भन्दाखेरि त्यो दक्ष प्रजापति त्यो बाख्रोको मुखबाट बम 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 भन्ने शब्द मात्रै निस्क्यो, हाम्रो जस्तो भाषा निस्केन, अस्पष्ट भाषा के निस्क्यो, बम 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 भन्ने भाषा निस्क्यो। अनि भगवान शङ्कर अत्यन्त प्रसन्न हुनुभयो, बम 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 भनेर। तर बोल बम बोल बम भन्छ नि होइन, त्यो बोल बमको अर्थ के हुन्छ कि भगवान शङ्करले बोल बम बोल बम भन्ने शब्द यदि सुन्नुभयो भने बोल बम भनेको बम बोल बम बोल भनेको बम शब्दलाई उच्चारण गरेर बोल बम भनेको बम बोल, सबैले बम बम भोले भन्छ हो कि होइन त। अनि त्यो बाख्रोले पनि बम बम भोले उच्चारण गरेर उहाँलाई भगवान अत्यन्तै प्रसन्न हुनुभयो र प्रसन्न भएर अनि दक्ष प्रजापतिलाई वाणी प्रदान गर्नुभयो र दक्ष प्रजापतिको जुन बोकाको जुन टाउकोबाट, बाख्राको टाउकोबाट अनि बल्ल वाणी फुटेर आयो। र त्यहाँनिर त्यसपछि यज्ञ प्रारम्भ हुन्छ। दक्ष प्रजापतिले यज्ञलाई पुरा गर्छन्। पुरा गरिसकेपछि यज्ञ पुरा भइसकेपछि यज्ञबाट साक्षात् सर्वशक्तिमान परमेश्वर परमात्मा प्रकट हुनुहुन्छ, जो भगवान नारायणको रूप स्वरूप लिएर प्रकट हुनुहुन्छ। मनाओ सबले यज्ञ अवतार भगवान की, यज्ञ अवतार भगवानको त्यहाँ प्रकट हुन्छ। अनि त्यसपछि यज्ञ अवतार भगवानलाई सबैले प्रार्थना गर्छन्। दक्षले पनि प्रार्थना गर्छन्, ऋत्विजले, सदस्यले, रुद्रले, भृगुले, ब्रह्माले, इन्द्रले, ऋषिले, सिद्धले, लोकपालले, अग्निले, गन्धर्वले, सबैले त्यहाँ अनेक प्रकारका स्तुति गरेर प्रार्थना गर्छन्। अनि जब भगवानले त्यहाँ जुन सर्वशक्तिमान भगवान हुन्छ, त्यो सर्वशक्तिमान भगवानले यहाँ के भन्नुहुन्छ भन्दाखेरि जुन ब्रह्मा विष्णु महेश्वर भनेर जुन तीनवटा रूप छन्, यी तीनवटा रूप अरू कोही पनि होइन। अहं ब्रह्मा च सर्वश्च जगत कारणं परम आत्मेश्वर उपद्रष्टा स्वयं दृग विशेषण मात्ममायां समाविश्य सोहं गुणमयं द्विज सृजन रक्षण हरण विश्वम दद्रे संयम क्रियोचिताम। के भन्नुहुन्छ भने यो समस्त जुन संसारलाई संरचना गर्नमा कारण रूप हुनुभएको सत्व रजतम तीनटा गुणको आधारमा ब्रह्मा विष्णु र महेश्वर हुनुभयो।
र यिनीहरू अहम ब्रह्मा, म नै ब्रह्मा हुँ, च सर्वश्च, म नै शिव हुँ, यो जगतको कारण पनि म हुँ, म आत्मेश्वर पनि हो, म समस्त जगतको साक्षी पनि मै हुँ, म अतिरिक्त संसारमा केही पनि छैन, सबै म हुँ। यो आत्ममायाले गर्दाखेरि व्यक्तिले अलग अलग देख्छन्। मान्छेहरूले ब्रह्मा विष्णु महेश्वर भनेको यो ब्रह्मा अलग हो, विष्णु अलग हो र शिव अलग हो देख्छन्। के को आधारमा, के को कारणले? मायाको कारणले गर्दाखेरि अलग अलग देख्छन्। वास्तवमा यदि व्यक्तिको हृदयबाट मायाको जुन पर्दा हट्यो भने तिनवटै रूपलाई एउटै रूपमा उसले देख्न थाल्छ। र सबै मेरो माया हो। विश्व सिर्जना गर्नको लागि संज्ञा लिएर मात्रै ब्रह्मा विष्णु र रुद्र भएका हुन्, वास्तवमा यी सबै मेरै रूप हुन् भनेर भगवान्ले यसरी सम्झाउनुहुन्छ। सम्झाएपछि सबै त्यहाँ खुसी हुन्छन्। खुसी भइसकेपछि त्यहाँ सबैलाई अब जे होस् एक प्रकारको आनन्द मिल्छ। अनि त्यसपछिका भगवान शिव पुराण अनुसार अब त्यसपछि शिवजीले रहेको माता सतीको जुन देहलाई धारण गरेर त्यसपछि त्रिलोकमा विचरण गर्नुहुन्छ र अनेकानेक शक्तिपीठहरूको निर्माण गर्नुहुन्छ। त्यो अब त्यो कुरा आउँछ, त्यो शिव पुराणको कुरा आउँछ। र जुन दक्ष प्रजापति र आकृति, दक्ष प्रजापति र प्रसूतिबाट प्रकट भएकी माता सतीको कथा यहाँ जुन विदुरजीले मैत्रेयजीलाई सोध्नु भएको थियो र यो यसरी यसरी दुवैमा वैमनस्यता भएको थियो ज्वाइँ ससुरामा। अनि त्यसपछि यसरी ज्वाइँ ससुराको जुन वैरभाव छ समाप्त भएको थियो भन्ने कुरालाई बताउनुहुन्छ। बताइसकेपछि मैत्रेयजीले फेरि भन्नुहुन्छ, अनि त्यसपछि ब्रह्माजीका अरू अरू छोराहरू पनि थिए, दक्ष प्रजापति छ, अरू अरू को को छोरा थिए त भन्दाखेरि सनकादि, नारद अनि रिभु, हंस, अरुणी, यति, यिनीहरूले चाहिँ विवाह गरेनन् र अरूले विवाह गरेका जसमा धर्म अधर्म पनि जन्मेका थिए। धर्मले अघि दक्ष प्रजापतिका 13वटी रानीलाई विवाह गरेका थिए भने अधर्म चाहिँ ब्रह्माजीको डढेलोबाट निस्किएको हुनाले धर्म ब्रह्माजीको अगाडिको भागको छातीबाट निस्किनु भयो भने अधर्म ब्रह्माजीको डढेलोबाट निस्किएको थियो। त्यसै कारण भगवानको कहिले पनि पछाडि पूजा नगर्नु, यसरी भगवानको पछाडिबाट कहिले पनि पूजा गर्न हुँदैन, भगवानको सधैँ सम्मुख भएर पूजा गर्नु हुन्छ। पछाडि अधर्मको पूजा हुन्छ भनिन्छ नि, पछाडिबाट कहिले पनि नडोग्नु। र अधर्म की पत्नीको नाम मृषा थियो। यहाँ अब अधर्मको वंशको विषयमा बताउनुहुन्छ। अधर्मकी पत्नीको नाम, ब्रह्माजीका छोरा अधर्मकी पत्नीको नाम मृषा थियो। ती मृषाबाट दम्भ र माया नाम गरेका दुईटा छोरा र छोरी जन्मिए, दम्भ अनि माया गरेका छोरा र छोरी जन्मिए। अनि त्यो दम्भ र मायालाई निवृत्तिले लिएर गए। अनि निवृत्तिले लिएर गइसकेपछि लोभबाट क्रोधको जन्म भयो, क्रोधबाट कलहको जन्म भयो, कलहबाट भयको जन्म भयो भने यता मायाबाट निकृतिको जन्म भयो, त्यसपछि हिंसाको जन्म भयो, त्यसपछि दुरुक्ति गालीको जन्म भयो। यो जति पनि गालीहरू छन् नि, यी विशेषणहरूको जन्म भयो, त्यसपछि त्यहाँबाट मृत्युको जन्म भयो। र यी जुन धर्मबाट जन्मिएका कुराहरूबाट जुन भगवत मार्गमा लागेका व्यक्तिहरू चाहिँ पन्छेकै राम्रो हुन्छ। कहिले पनि यी अधर्मबाट जन्मिएका जति पनि सन्तान सन्ततिहरू वंशहरू छन्, यिनीहरूको पछि कहिले पनि लाग्न हुँदैन। यिनीहरूले अधर्मको बाटोमा लिएर जान्छन् र अधोगति अथवा पतन गराउँछन्, कहिले पनि माथि उठा ऊर्ध्वगामी बनाउँदैनन् भनेर भन्नुहुन्छ। अनि त्यसपछि मैत्रेयजीले फेरि भन्नुहुन्छ कि मनु र शतरूपाद्वारा जुन अघि बताइएको त 5 सन्तान, 2 छोरा र 3 छोरीमा 2 छोरा प्रियव्रत र उत्तानपाद र 3 छोरी आकुति, देवहुति र प्रसूति। अहिले आकुति, देवहुति र प्रसूतिको विषयमा वंश विस्तार भइसकेको छ हैन। आकुतिलाई रुचि प्रजापतिले ग्रहण गर्नुभएको, त्यसपछि यज्ञ अवतार भगवानको जन्म भएको थियो, हो कि होइन त? दक्षिणा, यज्ञ र दक्षिणाको जन्म भएको थियो। अनि देवहुति मातालाई कर्दम ऋषिले विवाह गर्नुभएको थियो, जहाँबाट 9 कन्याको उत्पत्ति भएको थियो र साक्षात् कपिल देव महाराजजीको जन्म भएको थियो। त्यसको कथा नै हामीले सुनिसक्यौँ भने प्रसूतिबाट 16वटी कन्याको जन्म हुन्छ, जसलाई दक्ष प्रजापतिले विवाह गर्नुहुन्छ। र त्यसपछि दक्ष प्रजापतिकै छोरी सतीजीको विषयमा पनि अहिले हामी सुनिसक्यौँ भने अब मनु महाराजी र शतरूपाद्वारा प्रकट उत्पन्न भएका उत्तानपाद र प्रियव्रतको विषयमा अब विदुरजीले मैत्रेयजीलाई प्रश्न गर्नुहुन्छ। र त्यसपछि मैत्रेयजी बडा प्रसन्न भएर उत्तानपाद महाराजजीको कथाको विषयमा यहाँ विस्तार गर्नुहुन्छ। अब उत्तानपाद जो हुनुहुन्थ्यो मनु महाराजजीका छोरा, उहाँकी दुईटी पत्नी थिए। एउटीको नाम सुनीति थियो, अर्कोको नाम सुरुचि थियो। अब यो उत्तानपाद भनेका तपाईँ हामी पनि हौ। कसरी भन्नुहुन्छ भने उत्तानपाद भन्छ पाउ जसको उत्तानो परेको छ। तपाईँ हामी पनि गर्भमा उत्तानोपात भएर जन्मेका हौँ कि होइनौँ त? गर्भमा हाम्रो पाउ कता फर्केको हुन्छ? गर्भमा सधैँ पनि हाम्रो पाउ माथि फर्केको हुन्छ, शिर तल हुन्छ गर्भमा हुँदाखेरि।
होइन त? बच्चाको पाउ सधैँ माथि हुन्छ अनि शिर तल हुन्छ। उत्तानपाद भनेको पाउ जसको उपरमा छ त्यसलाई उत्तानपाद भनिन्छ। र तपाईँ हामी उत्तानपादका सबैका दुई दुईटै बुढी हुन्छन्। फेरि के के हुन् भन्दाखेरि सुरुचि र सुनीति, नीति नियमद्वारा बताइएको विधि विधान र सुरुचि भनेको आफ्नो मनोमानी भएको विधि विधान, दुईटा हुन्छ कि हुन्न नि त? कसैले वेदको कुरालाई मान्छ त्यो सुनीति भयो, अनि कसैले आफ्नो मनको कुरालाई मान्छ त्यो के भयो? सुरुचि भयो। दुईटै कुरा व्यक्तिमा हुन्छ कि हुन्न त? वेदको कुराले होइन, कहिले कता वेदको नियम पनि नमानौँ न त भन्ने खालको मान्छेको मनमा प्रकट हुन्छ कि हुन्न त? अनि उत्तानपाद भनेको उहाँहरूकै तपाईँ हाम्रै कथा आउँछ, तर यहाँ प्रसङ्गवश हामीले सुनौँ। उत्तानपादका दुईटी श्रीमती हुन्छन्, एउटी सुनीति र अर्की सुरुचि। हुन त पहिला उत्तानपादले सुनीतिसँग विवाह गर्छन्। सुनीतिसँग विवाह गर्दाखेरि कुनै पनि सन्तान हुँदैनन्। नहुँदाखेरि अब सन्तान नभएपछि राजा महाराजाहरूलाई चाहिँ के चाहिन्छ? सन्तान, पुत्र चाहिन्छ। अब पुत्र उत्पत्ति गर्नको लागि त अर्को विवाह त गर्नै पर्यो भनेर उत्तानपादले सुरुचि नाउँ गरेकी कन्यासँग विवाह गर्छन्। विवाह गर्दाखेरि विवाह गरेर जब आफ्नो राजमहलमा आउँदै रथमा आउँदै थिए, यताबाट महाराज बधाई हो, महाराज बधाई हो भनेर खबर पुग्छ। खबर पुग्दाखेरि अनि उत्तानपादले सोध्छन् के भयो, मैले त बल्ल आउँदैछु कन्या, के को बधाई दिँदैछौ भन्दाखेरि तपाईँकी जुन जेठी रानी हुनुहुन्छ सुनीति, उहाँ पुत्रवती हुनेवाला हुनुहुन्छ भन्ने खालको कुरा बताइसकेपछि अब जे होस् अब नआउनु पत्नी आइहाल्यो। अनि यहाँ आएर अनि उत्तानपादले दुवैलाई राख्दाखेरि सुरुचिले चाहिँ सुनीतिलाई देख्नै नसहने, यी को हुन् त भन्दाखेरि मेरो पत्नी हुन्, यदि यिनी रहन्छन् भने म हुन्न भनेपछि राजाले त कुनै व्यवस्था त गर्नु पर्यो नि त। अब कान्छीलाई ल्याइएको त जे होस् जेठीभन्दा कान्छी प्यारी भन्ने खालको हुन्छ, हो कि होइन त? अनि कान्छीलाई एकदम माया गर्ने मेसोमिलोमा जेठी चाहिँ सुनीतिलाई चाहिँ अलिकति राजमहलको अलिकति परपट्टि एउटा सानो झुप्रो घर जस्तो बनाएर, एउटा महल जस्तो बनाएर त्यहाँ राखिदिँदा भए, अनि आफू चाहिँ सुरुचिसँग बस्दा भए, अब रुचि अनुरूपको बस्दा भए। त्यसपछि काल चक्रको क्रमले गर्दाखेरि सुनीतिबाट परम तेजस्वी, एकदम जन्मसाथ परम तेजस्वी भएका, परम उजाला देदीप्यमान जाज्वल्यमान भएका, साक्षात देवस्वरूप भएका, भगवानका परम भक्त हुनेवाला हुने भएका साक्षात ध्रुवजी महाराजको जन्म हुन्छ। मनाउ सरे ध्रुवजी महाराज की। अनि यता सुरुचिबाट उत्तम नाउँ गरेका छोराको जन्म हुन्छ। र यिनै उत्तम र ध्रुवको विषयमा अब हामीले अगाडि कथा सुन्छौँ कि अब ध्रुव महाराजजीले कसो कसो के के गर्नुभएको थियो, अगाडिको जुन प्रसङ्ग छ। हुन त हामीले कतिपल्ट सुनेका छौँ, तर भगवानका जुन लीला कथाहरू जुन छन् नि, जति सुन्यो पनि नयाँ नयाँ मात्रै लाग्छ, सुनिरहँ जस्तो लाग्छ। संसारका कुराहरू के हुन्छ, अलिकति आज टेस्ट गऱ्यो भोलि त्यसको स्वाद मेटेर जान्छ भने भगवानका कथा चाहिँ आज सुन्यो भोलि फेरि के सुन्नु, पर्सि फेरि के सुन्ने, जतिपल्ट सुने सनामा पनि सुनिरहँ जस्तो लागिराख्ने खालको भएको हुनाले भोलि ध्रुवजी महाराजको विषयमा अथवा उहाँका जुन जति पनि भगवत प्राप्ति मार्गमा जति पनि आएका अवरोधहरू अथवा भगवत प्राप्ति कसरी गर्नुपर्छ भन्ने कुराहरू ध्रुवजी महाराजको माध्यमबाट हामीले भोलि अवश्यमेव सुन्नेछौँ भन्ने कुरालाई भन्दै आजको जुन परम पवित्र कथालाई यहीँ नै शेष गर्दैछौँ। मनाओ सबले गौरी शङ्कर भगवान की, भक्तर भगवान की, श्री कृष्णचन्द्र भगवान की। नमः पार्वती पतये, हर हर महादेव शम्भो। जय जय श्री राधे, जय श्री राधे।